प्रिय विद्यार्थीवर्ग, नेपाली व्याकरण रिभिजन गर्ने क्रममा आजको यो बसाइमा पनि म तिमीहरूलाई विविध शब्द अन्तर्गत नै केही सम्भावित प्रश्न उत्तरहरू दिन लागिरहेको छु। सबैभन्दा पहिला सार शब्दबाट तिमीहरूलाई यस प्रकारका प्रश्नहरू आउन सक्छन्, जस्तो कि
पहिलो प्रश्न रहेको छ, दुईटै आँखा नभएको, यसको एन्सर हुन्छ अथवा सार शब्द हुन्छ अन्धो। साना साना दाउरा, यसको सार शब्द झिझा। जङ्गलमा लागेको आगो, यसको सार शब्द डढेलो। रोगीले खाने खाद्य पदार्थ, यसको सार शब्द हुन्छ पथ्य। त्यस्तै प्रकारले अन्य प्रश्न उत्तरहरू हेरौँ। जो कहिले मर्दैन, यसको सार शब्द अमर। गाईगोरु बाँध्ने ठाउँ, यसको सार शब्द गोठ। पानीको बगाउ, यसको सार शब्द जल प्रवाह। धान रोप्दा गाइने गीत, यसको सार शब्द रसिया। धेरै दिनसम्म रहने, यसको सार शब्द स्थायी। त्यस्तै प्रकारले दुई नदीको सङ्गम दोभान, जसले ईश्वर मान्छ आस्तिक, अर्काको उपकार गर्ने परोपकारी, जसले सबै कुरा खान्छ सर्वाहारी, काम गर्नमा ढिलो लोसे अथवा जुम्सो। ओके, त्यस्तै प्रकारले एकै गुरुको शिष्य गुरुभाइ, जसको उपमा छैन अनुपम, दिनको एक भाग प्रहर, काम गर्ने स्थान कर्मथलो, जसको आधार छैन निराधार। त्यस्तै प्रकारले आफूभन्दा अघिका, यसको सार शब्द पूर्वज, एउटा हात नभएको ढुँडो।
अब
विपरीतार्थक शब्द अथवा अपोजिट वर्डसँग रिलेटेड केही क्वेसन एन्सरहरू। विपरीतार्थक शब्द लेख्नुहोस्। ओके, पहिलो वर्ड रहेको छ अतिवृष्टि, यसको अपोजिट हुन्छ अनावृष्टि। नित्य, यसको अपोजिट अनित्य। सम्मान, यसको अपोजिट बेइज्जत। घृणा, यसको अपोजिट प्रेम। त्यस्तै प्रकारले अन्य वर्डहरूमा अनुराग, यसको अपोजिट विराग। आकाश, यसको अपोजिट बादल। अनैतिक नैतिक। मुख्य गौण, विस्तृत संक्षिप्त। त्यस्तै प्रकारले सज्जन दुर्जन, आस्तिक नास्तिक, सचेत अचेत, न्याय अन्याय, उचित अनुचित। त्यस्तै प्रकारले प्रशंसा निन्दा, उपकार अपकार, सार्थक निरर्थक, विनाश अविनाश, कृष्णपक्ष शुक्लपक्ष। त्यस्तै प्रकारले राजा प्रजा। ओके, अब अन्तमा अनेकार्थक शब्दसँग रिलेटेड केही क्वेसनहरू पनि दिन लागिरहेको छु विथ एन्सर। जस्तो कि यहाँ लेखिएको छ, दुई दुईवटा अनेकार्थक शब्द लेख्नुहोस्। ओके, पहिलो वर्ड रहेको छ पुतली। यसको दुईवटा अनेकार्थक शब्दहरू अथवा डिफ्रेन्ट मिनिङहरू के के हुनसक्छ भन्दाखेरि एउटा रहेछ खेलौना अथवा अनि अर्को मिनिङ हुनसक्छ यसको पुतली भनेको किरा विशेष अथवा इन्सेक्ट बटरफ्लाई। अनि अर्को वर्ड रहेको छ हाल। यसको एउटा मिनिङ हुनसक्छ खबर, है। अनि अर्को मिनिङ हुनसक्छ अवस्था। त्यस्तै प्रकारले कक्ष, यसको एउटा मिनिङ हुन्छ कोठा अथवा रुम, अनि अर्को मिनिङ हुनसक्छ काखी। त्यस्तै प्रकारले मान, यसको अनेकार्थक शब्दहरूमा पहिलो मिनिङ हुनसक्छ आदर, अनि अर्को यसको मिनिङ हुन्छ मूल्य। त्यस्तै प्रकारले उत्तर, यसको अनेकार्थक शब्दहरूमा पहिलो मिनिङ छ जवाफ अथवा रिप्लाई अथवा एन्सर, अनि अर्को यसको मिनिङ हुन्छ एक दिशा अथवा नर्थ, नर्थ डिरेक्सन। ओके, त्यस्तै प्रकारले अर्को वर्ड रहेको छ हार, यसको एउटा मिनिङ हुन्छ माला, अनि अर्को मिनिङ हुनसक्छ पराजय। अनि त्यस्तै प्रकारले अन्तिम वर्ड रहेको छ अर्थ, यसको अनेकार्थक शब्दहरू हुनसक्छ। पहिलो मिनिङ कारण अथवा रिजन, अनि अर्को अर्थ भनेको धन अथवा मनी भन्ने कुरामा पनि, ए सरी भन्ने अर्थमा पनि यो प्रयोग हुन्छ। ओके स्टुडेन्ट्स, यी त भए सात शब्द, विपरीतार्थक शब्द अनि अनेकार्थक शब्दसँग रिलेटेड क्वेसन एन्सरहरू। स्टुडेन्ट्स, अहिलेको क्वेसन प्याटर्न अनुसार यी लेसनहरूबाट पनि तिमीहरूलाई एमसिक्यू बेस्ड क्वेसनहरू नै दिइनेछ। यसैले यी लेसनहरूसँग सम्बन्धित अथवा यी टपिकहरूसँग सम्बन्धित केही एमसिक्यू बेस्ड क्वेसन एन्सरहरू पनि यहाँ हेरिराखौँ ल। जस्तो कि मैले यहाँ लेखेर राखेको छु, फर इक्जाम्पल अहिलेको क्वेसन प्याटर्न अनुसार चाहिँ तिमीहरूलाई यस प्रकारका क्वेसनहरू सोधिन सक्छन्। जस्तो कि यहाँ लेखिएको छ, निम्नलिखित वैकल्पिक प्रश्नहरूका सही विकल्प चयन गर्नुहोस्। अनि पहिलो प्रश्न रहेको छ, अनेक अर्थमा प्रयुक्त हुने शब्दलाई ड्यास भनिन्छ। एन्ड अप्सन are number कमा छ विपरीतार्थक शब्द, नम्बर ख भिन्नार्थक शब्द, नम्बर ग पर्यायवाची शब्द, नम्बर घ अनेकार्थक शब्द। अनि यसको सही एन्सर हुन्छ नम्बर घ अनेकार्थक शब्द। त्यस्तै प्रकारले अर्को क्वेसन, घाममा सुकाउन राखिएको अन्न अथवा यसको सार शब्द लेख भनेको। अनि अप्सन are number क बिस्कुन, नम्बर ख घाम, नम्बर ग चामल, नम्बर घ खाद्य। And right option is first one, number क बिस्कुन। त्यस्तै प्रकारले नम्बर 3 मा सार शब्द भनेको ड्यास हो। एन्ड अप्सन are number क विपरीतार्थक शब्द, नम्बर ख भिन्नार्थक शब्द, नम्बर ग पर्यायवाची शब्द, नम्बर घ वाक्य संक्षेप। And right option is last one, वाक्य संक्षेप। ओके, त्यस्तै प्रकारले यहाँ अन्तिम इक्जाम्पल रहेको छ, ए सरी सेकेन्ड लास्ट रहेछ। नम्बर 4, तल दिएका विपरीत शब्दमध्ये कुन सही छ? एन्ड अप्सन are number क राजा राज्य, ख राजा प्रजा, नम्बर ग सानो अग्लो, नम्बर घ मान्छे कालो। एन्ड राइट अप्सन is राजा प्रजा। ओके, त्यस्तै प्रकारले अन्तिम इक्जाम्पल रहेको छ नम्बर 5, धेरै शब्दको सट्टा एउटै शब्द प्रयोग गरेर बुझाउने शब्दलाई ड्यास भनिन्छ। एन्ड अप्सन are विपरीतार्थक शब्द, नम्बर ख भिन्नार्थक शब्द, नम्बर ग सार शब्द, अनि नम्बर घ अनेकार्थक शब्द। And right option is number ग सार शब्द।